हेलो एभ्रिवान, आज चाहिँ हामी चिकन अचार बनाउँदैछौँ। त्यसको लागि मैले प्यान तातो गरेँ। अब चाहिँ म धनियाँ भुट्छु मसलाको लागि। मैले सुरुमा धनियाँ हालेको छु। धनियाँ अलि बेसी चाहिन्छ। त्यसपछि मैले जिरा हालेँ। जिरा चाहिँ अलिक कम हुँदा नि हुन्छ। अनि तिमुर हालेँ। अब चाहिँ हामी एकछिन यसलाई चलाइ चलाइ भुट्छौँ। यसमा हिट लो हुनुपर्छ। चलाउँदै बनाउँदै चलाउँदै बनाउँदै। अब चाहिँ हाम्रो मसला भुटिसकेको छ। यसलाई हामी खलमा राखेर पिस्छौँ। अब हाम्रो मसला मसिनो भइसकेको छ। अब चाहिँ मैले यहाँ चिकन फ्राईको लागि तेल बसालिसकेको छु। तेल पनि तातो भइसकेको छ। अब मैले चिकन हाल्छु यसमा। यसमा चाहिँ हिट हाई हुनुपर्छ। मैले बिस्तारै बिस्तारै चलाउँदैछु चिकनलाई सबै हालेर। यसलाई एकछिन मजाले चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्छ। अब चाहिँ हाम्रो ग्यासको फ्लेम लो हुनुपर्छ। चिकन चलाउँदै पकाउँदै गर्नुपर्छ, राम्रोसँग डिपमा पाकोस् भनेर। अब चाहिँ हाम्रो चिकन यत्तिको भइसकेको छ। अब चाहिँ हामी निकाल्न लागेको छौँ। अब चाहिँ हामीले चिकन र मसला म्यारिनेट गर्नको लागि प्यान बसालेका छौँ। त्यसमा मैले अदुवा हालेँ। यो मसिनो चप गरेको हुनुपर्छ। यति बेला ग्यासको फ्लेम लो हुनुपर्छ। हामीले चाहिँ अब एकछिन यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। यत्तिको भइसकेपछि अब हामीले चाहिँ यसमा लसुन हाल्छौँ। लसुन र अदुवा अब हामी एकछिन सँगसँगै चलाउँदै पकाउँदै गर्छौँ। हाम्रो यत्तिको भइसकेको छ। अब अघि फ्राई गरेको चिकन राख्छौँ। सँगसँगै अब हामीले कुटेको मसला पनि राख्छौँ। स्वादअनुसार नुन, यसमा चाहिँ नुन हल्का कम राख्नुपर्छ। कलरको लागि बेसार, पिरोको लागि डल्लो खुर्सानी। अब चाहिँ हामीले यसलाई सबैतिर लाग्ने गरेर चलाउँछौँ। अब एकछिन हामीले यसलाई चलाउँदै पकाउँदै गर्छौँ। यत्तिको भइसकेपछि मसला सबैतिर लागेपछि लेमन राख्छौँ, हल्का अमिलोको लागि, अनि त्यसपछि धेरै समयसम्म टिकोस् भनेर। ग्यास अफ गरेर हामी एकछिन चलाउँछौँ। हाम्रो पाकिसकेपछि मैले एकछिन सेलाउनको लागि राखेँ। अब चाहिँ हामी यसलाई कन्टेनरमा राख्छौँ। यसलाई चाहिँ ग्लासको कन्टेनरमा राख्दाखेरि ठिक हुन्छ। हामीले चाहिँ मिलाई मिलाई राख्नुपर्छ। मिलाउँदैछौँ। मसला सबैतिर लाग्ने तरिकाले मिलाउँदै हाल्दै मिलाउँदै हाल्दै गर्नुपर्छ।
मसला पनि राख्यौँ माथिबाट। अब चाहिँ हाम्रो अचार रेडी भइसक्यो। फाइनली यस्तो देखिन्छ। खाँदाखेरि बेसरी मिठो छ। हजुरहरूलाई नै खानु मन छ भने यसरी नै बनाएर खानुहोला।